राम हेमलाल विद्यालय।
बुबा, म खेल्न गएँ।
ल ल, गएर राम्ररी पढेर आइज।
बुवा, म पनि विद्यालय जान्छु नि।
हट, छोरी मान्छे कहिले विद्यालय पढ्न जान्छन्?
आमा, बुबालाई सम्झाइदिनु, म पनि विद्यालय जाने भनेर। तपाईँले के भन्नुभएको? छोरा मान्छे मात्रै विद्यालय जान्छन्, छोरी मान्छे विद्यालय जानुहुन्न?
यसको लुगा किन्ने, यसको जुत्ता किन्ने पैसा कहाँदेखि आउँछ? न जग्गा जमिन छ, न रोजगारी छ, यसको चलिदिन्छस् पैसा?
कि छोरालाई पढाउने बेला हजुरसँग जग्गा जमिन नहुने, छोरीलाई पढाउने बेला हजुरसँग जग्गा जमिन नहुने?
अर्काको घर जाने जातलाई म पढाउन सक्दैन। कुर्को गएर त घाँस काट, खाना पका।
नमस्कार भाइ बहिनीहरू, सबैजना आफ्नो ठाउँमा बस्नुहोस्।
धन्यवाद बुवा।
हामी आज लैङ्गिक भेदभावको बारे विषयमा छलफल गर्नेछौँ। हजुरहरूमध्ये कसैलाई आउँछ भने भन्न सक्नुहुन्छ?
लैङ्गिक भेदभाव भनेको पुरुष र महिला बिच गरिने भेदभावलाई नै लैङ्गिक भेदभाव भन्छ।
ठुलो स्वरमा बोल्न।
जस्तै हाम्रो समाजमा छोरा मान्छेलाई विद्यालय पठाउने र छोरी मान्छेलाई घरियासी काममा लगाइने जस्ता क्रियाकलापहरू भइरहेका छन् र यसले गर्दा बाल विवाह जस्ता क्रियाकलापहरू भइरहेका छन्।
राम्रो बस्नुहोस्। अरू कोही हुनुहुन्छ? भन्नुहोस्।
बालविवाह भनेको छोरा र छोरीमाथि गर्ने दुर्व्यवहारलाई नै लैङ्गिक भेदभाव।
एकदम राम्रो बस्नुहोस्। हो, दुवैजनाले भनेअनुसार हामीले हाम्रो समाजमा यस्तै भइरहेको हुन्छ। छोरालाई स्कुल पठाउने, छोरीलाई घरको काममा व्यस्तता दिने, दाउरा घाँस भाँडामाजमा प्रयोग गरिन्छ। अनि तपाईँको छरछिमेकमा यस्तै भइरहेको छ भने तपाईँले भन्न सक्नुहुन्छ। कतिपय आफ्नै घरमा पनि भइरहेको हुन्छ। हजुरहरूमध्ये कसैको घरमा छ भने तपाईँले भन्नुहोस्।
मेरो घरमा त्यस्तो समस्या
के हो भन्नु त?
मलाई विद्यालय पठाउने र मेरो दिदीलाई विद्यालय नपठाउने जस्ता कार्य मेरो बुबाले गर्नुहुन्छ।
ए, म तिम्रो समस्याको बारेमा समाजसेवीसँग गएर छलफल गर्नेछु। अहिलेलाई बस है। हामी अब अर्को सेसन अब हामी भोलि छलफल गर्नेछौँ र अहिलेलाई सबै घर जानु। धन्यवाद।
धन्यवाद।
दिदी, म घर आएँ।
ए, के कुरा गरेको?
कुरुक्क गएर भाइलाई नास्ता ल्याइदिए त, भोकाएर आयो होला, कुरा गर्दै बस्छ।
नमस्कार, मेरो विद्यालयमा एउटा दुईवटा
आमा।
बारेमा त्यही त हो नि, छोरालाई स्कुल पठाउने, छोरीलाई घरकै काममा व्यस्तता दिने। घरमा को हुनुहुन्छ? नमस्कार।
जाऊ त नानी, पानी लिएर आइदेऊ।
त्यो कुचोलाई उता राख न, कति टेक्दै यता र उता गरे।
हजुर नै हुनुहुन्छ हेमलालको बुबा आमा?
हजुर,
हजुरले छोरालाई स्कुल पठाउने, छोरीलाई घरको काममा व्यस्तता किन दिनुभएको?
हाम्रो आर्थिक स्थितिले साथ दिँदैन। छोराले त धौधौ गरेर पठाएका छौँ, छोराले पछि गएर पाल्ला भनेर। अब छोरी त अर्काको घर जाने जात परी, यसलाई पढाएर के काम छ र?
हजुरले किन छोराछोरीमा भेदभाव गर्नुहुन्छ नि? पछि गएर तपाईँको छोराले यदि तपाईँलाई वृद्धाश्रममा लगेर छोड्यो भने तपाईँ के गर्नुहुन्छ? पछि गएर छोरी काम लाग्यो भने तपाईँ के गर्नु सक्नुहुन्छ?
मेरो छोरा एकदमै सज्जन छ। छोराले म बाँच्दासम्म पाल्ने, मरेपछि पिण्डदान दिने नै यही हो। बरु यो छोरीको उमेर बिहा गर्ने उमेर भइसक्यो, यसको लागि एउटा केटा खोजिदिनु पर्यो।
हजुर चुप लाग्नुहोस्। हजुर धेरै वर्ष भइरहनु भएको छ, किन हजुर नियम कानुनभन्दा बढी जाने भएन। यदि बाल विवाहको मुद्दा लाग्नु पनि सक्छ। हजुरले के अरे पैसाहरू के अरे जेल पनि जान सक्नुहुन्छ। हजुरले के अरे जेल जान पनि सक्नुहुन्छ। हजुरले पछि गएर के गर्न सक्नुहुन्छ?
यस्तो पनि हुन्छ र?
छ नि, सरकारी स्कुलमा माध्यमिक तहसम्म निःशुल्क पढाइरहेको छ, यति पनि थाहा छैन तपाईँलाई?
अनि हजुर भन्नुहोस्, छोरीलाई पढाउनुहुन्छ कि जेल जानुहुन्छ?
ए, मलाई थाहा थिएन यसको विषयमा। म अब अहिलेदेखि छोरा र छोरी दुवैजनालाई विद्यालय पठाउने छु।
मैले भनेको होइन नै हजुरले भन्नुभएको कुरा सँगै छोरीले पनि हजुरले मान्दै मान्नु भएन।
तैँले यतिसम्म त भने कि होइनस् क्यारे?
भएको भएको छोडिदिनु, यो कुरा यहीँ नै समाप्त भइसक्यो। अब अरू गर्नु।
मैले हजुरलाई भनेको कुरा हजुरले भन्नुभयो, मेरो मनको इच्छा हजुरले पुरा गरिदिनु भयो, सबैलाई धन्यवाद।
मेरोबाट पनि धेरै धेरै धन्यवाद। छोराछोरी विद्यालय जान तयारी गर त।
विकास।